मानसिक स्वास्थ्य सङ्कट समाधान गर्न मानसिक स्वास्थ्य काउन्सिल गठन गर्न सांसदहरूको माग। सरकार बालीमा जिरो गालीमा हिरो बन्यो, प्रतिशोध त्यागेर संसदमा जवाब दियोस् नेता पन्तको जिक्र। उचित मूल्य नपाएको भन्दै किसानले सडकमा फाले गोलभेडा। उचित मूल्य नपाएको भन्दै गोलभेडा सडकमा फालेर माइती घरमा किसानहरूको प्रदर्शन। किसानको नाममा बिचौलियाहरू पनि प्रदर्शनमा आएको जिकिर। ग्यास भण्डार केन्द्र निर्माणमा प्राथमिकताका साथ काम गरौँ सांसद राणा। डिप्रेसनमा रहेका रौतहटका 28 वर्षीय सहनीद्वारा आत्महत्याको प्रयास, लगाए आफ्नै शरीरमा आगो। ग्यास भण्डार केन्द्र निर्माण प्राथमिकताका साथ काम गरौँ सांसद राणाको जिक्र। प्रचण्डको रहस्यमय श्रीलङ्का भ्रमण, आखिर कुन गोप्य एजेन्डा बोकेर आज बिहानै उडे त श्रीलङ्का? नेपाल विकासको मुख्य शक्ति युवा, तर सिप विकासमा अझै चुनौती। अर्थ मन्त्रालयमा आज पनि करार कर्मचारीको धरना। कन्सन्ट्रेट सीएस सहित शङ्कास्पद आर्थिक कारोबार गर्नेहरू सरकारको निगरानीमा। देशभरि करिब 55% धान रोपाई। शिक्षामा स्थानीय तह र प्रदेशलाई बढी अधिकार दिने सङ्घको तयारी। कर्णाली सरकारमा काङ्ग्रेसका सहभागी मन्त्रीहरूले दिए सामूहिक राजीनामा। अध्यादेशले पदमुक्त भएका जोशी दशरथ चन्द विश्वविद्यालयको उपकुलपतिमा नियुक्त। रासपाका सांसद पाठकले खोजे एलपी ग्यासको विकल्पमा सरकारको योजना। करार कर्मचारी हटाउने तयारी विरुद्ध आज पनि सिंहदरबारमा धरना। ज्यान मार्नेदेखि अपहरणसम्मका श्रृङ्खलामा यसरी जोडिएका छन् अभिषेक गुरी। मध्य र पश्चिम नेपालमा भारी वर्षाको सम्भावना, सतर्क रहन आग्रह। कानुनी अन्यल देखाएर अनलाइन र प्रेस पास नवीकरण रोकिएकोमा पत्रकार महासंघको आपत्ति। सिंहदरबार भित्री सरकारको विरोध, कर्मचारी निरन्तर प्रदर्शनमा। बालेनले संविधान र रासपा विधान विपरीत कार्य गर्न थालेपछि रवि लामिछाने दबावमा, यस्तो आयो समाचार। एमाले निकट अन्वेषी सिंहदरबारको मूल गेटमा बाइक पार्किङ प्रदर्शनकारीहरू पक्राउ, यसरी पिट्यो पुलिसले। समाचार सार्वजनिक भएपछि दशरथ रङ्गशालामा घाँसे मैदान काट्न सुरु। महावीर पुनको नयाँ अभियान, विश्वभरका नेपाली विज्ञलाई नेपालसँग जोडेर विकास गरौँ। सीमा विवादबारे प्रधानमन्त्रीले जवाब नदिएसम्म विरोध कायम राख्छौँ सांसद शाही। निजी क्षेत्रलाई सरकारले उच्च प्राथमिकता दिएको प्रधानमन्त्रीको भनाई। ऋण र बेरोजगारीको कारणले नागरिकका चरम मानसिक तनाव परेको छ सांसदको भनाई। हरित नगरीबाट हिलोमय इलाम मेची राजमार्ग जीर्ण हुँदा बिमारी र सुत्केरी मारमा। बुटोलमा 6 लाख बढी नक्कली नेपाली नोटसहित 6 जना पक्राउ, कारखाना नै जफत। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पुरा समाचार। रूपन्देही बुटवल उपमहानगरपालिका 6 ले नेपालगञ्ज रोड स्थित एक पसलबाट प्रहरीले ठूलो परिमाणमा नक्कली नोट बरामद गरेर छाप्न प्रयोग गर्ने आधुनिक उपकरण र केमिकल सहित 6 जना पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा खटिएको प्रहरीको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। बुटोल 11 की 36 वर्षीय गङ्गा कुमारी पूर्व छाने र पोखरा महानगरपालिका 1 का किरण कृष्ण तिवारी कृष्ण, कपिलवस्तुको बाणगङ्गा नगरपालिका 1 का सञ्जय थारू, चाङ्गुनारायण नगरपालिका 1 का भक्तपुरका 41 वर्षीय रामचन्द्र सैलुङ, गाउँपालिका 4 का दोलखाका 38 वर्षीय पासाङ तामाङ र सिलगढी भक्तिनगर थाना क्षेत्र पश्चिम बङ्गाल भारतका 49 वर्षीय बासुमित्र आनन्दलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलको प्रहरी नायक उपरीक्षक डीएसपी निशान्त श्रीवास्तवका अनुसार पक्राउ परेका व्यक्तिहरूले घर तथा डेरा कोठामा खानतलासी गर्दा 1000 रुपियाँ दरका 622 थान कुल 6,22,000 रुपियाँ बरामद नक्कली नोट बरामद गरेको छ। प्रहरीले नोट छाप्न प्रयोग गरिने कारखाना नै फेला पारेको छ। सो क्रममा डेल कम्पनीको ल्यापटप, नक्कली नोट काट्ने मेसिन र लेमिनेसन मेसिन, नोट छाप्न प्रयोग हुने विशेष कागज एक कार्टुन र विभिन्न किसिमको रासायनिक पदार्थ, केमिकल र प्लास्टिक पेपर र 6 थान मोबाइल पनि बरामद गरेको प्रहरीले जनाएको छ। बुटवलमा नक्कली नोटको अवैध कारोबार र छपाई भइरहेको सूचनाका आधारमा प्रहरीले यो अपरेसन चलाएको थियो। पक्राउ परेका नेपाली र भारतीय नागरिक सहितको यो गिरोहमाथि प्रहरीले मुद्रा सम्बन्धी कसुर खोटा चलन अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाएको छ। सरकारका विवादास्पद निर्णय र प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीका कारणले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापति रवि लामिछाने निरन्तर दबावमा परेका छन्। संसददेखि सडकसम्म सरकारको आलोचना बढिरहँदा प्रश्नको केन्द्र प्रधानमन्त्री भन्दा पनि रवितर्फ सोझिन थालेको छ। प्रतिनिधि सभामा नेकपाका प्रमुख सचेतक युवराज दुलालले सरकारको कार्य सम्पादनमाथि कडा आलोचना गर्दै रविका पुराना प्रतिबद्धता स्मरण गराएका छन्। सुकुम्बासी हटाउने अभियान, आत्मदाह प्रकरणमा मिडियामाथिको दबाव र सरकारको जवाबदेहितामाथि प्रश्न उठाउन उनले सरकार असफलता उन्मुख रहेको संकेत गरे। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाह बालेन रवि लामिछानेसँगै संसदमा उपस्थित भए पनि करिब 20 मिनेटमा बैठक छाडेका थिए। विपक्षी दलले प्रधानमन्त्रीले विवादास्पद अभिव्यक्ति फिर्ता लिनुपर्ने र संसदमा जवाब दिनुपर्ने माग दोहोऱ्याए। सरकारका निर्णय विशेष गरी सुकुम्बासी हटाउने अभियानमा विरोधीहरूमाथि धरपकड र सञ्चार माध्यममाथि दबावका कारणले जनआक्रोश बढिरहेको छ। यी विषयमा रविका पुराना प्रतिबद्धता सम्झाउँदै नागरिक र विपक्षीले उनीहरू नै जवाफ मागिरहेका छन्। रवि लामिछाने भने मिडिया हाउसमा गाडी तेर्साउने घटना गलत भएको स्वीकार गरेका छन्। निष्पक्ष छानबिन र दोषीमाथि कडा कारवाही हुनुपर्ने बताएका छन्। साथै सुकुम्बासी समस्या लगायतका विषयमा प्रधानमन्त्रीसँग निरन्तर छलफल भइरहेको र सरकारलाई कोर्स करेक्सनको आवश्यकता रहेको संकेत दिएका छन्। समग्रमा जनसमर्थन र प्रभावशाली अभिव्यक्तिका लागि परिचित रवि लामिछाने आफ्नै सरकारको विवादको निर्णयका कारण रक्षात्मक अवस्थामा पुगेका छन्। सरकारको कार्यशैलीले उनको राजनीतिक सक्रियता र सार्वजनिक बोली समेत सीमित बनाएको देखिएको छ। उता रौतहटमा आत्मदाहको प्रयास गरेका गौतम कुमार सहनीको वीर अस्पतालमा उपचार भइरहेको छ। उनले शरीरमा पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेका थिए। जलन विशेषज्ञ डाक्टर अपार लामिछानेको नेतृत्वमा आइसियुमा गौतमको उपचार भइरहेको वीर अस्पतालका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी जानकारी दिएका छन्। सहनीको शरीरको 32% जति जग्गा जलेको छ भने बुढाथोकीले बाह्रखरीसँग भने 28 वर्षका सहनीले आत्मदाहको प्रयास गरेको डीएसपी बसन्त गौतमले जानकारी दिएका छन्। मंगलबार राति करिब 1 बजे गरुणा नगरपालिका 9 गल्मया 28 वर्षीय गौतम कुमार सहनीले आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। घटना लगत्तै परिवारका सदस्यले उनलाई उपचारका लागि बेटर अस्पतालमा गरुणामा पुर्याएका थिए। अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि काठमाडौँ रेफर गरिएको छ। उता सरकारले करारका कर्मचारी हटाउन लागेको विषयमा करार अस्थायी तथा ज्यालादारी कर्मचारी आन्दोलित बनेका छन्। मंगलबार अर्थ मन्त्रालयमा विरोध जनाएका उनीहरूले आज सिंहदरबारभित्रै आन्दोलन गरेका छन्। सरकारले संघ, प्रदेश र स्थानीय तह अन्तर्गत विभिन्न मन्त्रालय, निकाय, आयोग तथा कार्यालयहरूमा कार्यरत करिब 60,000 करार अस्थायी तथा ज्यालादारी कर्मचारी हटाउने नीतिगत निर्णयका लागि प्रस्ताव तयार गरेपछि उनीहरू आन्दोलनमा उत्रिएका छन्। हाल संघ सरकारका 10 देखि 12 हजार, प्रदेशका 6,000 तथा स्थानीय तहमा 35,000 करार कर्मचारी कार्यरत छन्। लामो समयदेखि जिम्मेवार निर्वाह गर्दै आएका कर्मचारीलाई बिना विकल्प हटाउने निर्णयले उनीहरूको जीविका उपार्जनमा प्रत्यक्ष असर पर्ने उनीहरूको भनाइ छ। त्यसैले सरकारको नीति पुनर्विचार गरी उचित समाधान खोज्नुपर्ने उनीहरूको माग छ। आफूहरूको रोजीरोटी खोसिएको अझ कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। सरकारले भने सार्वजनिक खर्च नियन्त्रण र कार्य सम्पादन प्रभावकारी बनाउने उद्देश्यले आउटसोर्सिङ प्रणालीलाई प्राथमिकता दिने नीति अगाडि सारेको छ। उता प्रतिनिधि सभाको बैठकमा विपक्षीहरूले उठेर विरोध गरेका छन्। सिंहदरबार स्थित संसद भवनमा सभामुख बुधबार ढोलप्रसाद अर्यालले बैठक सुरु गर्ने बित्तिकै विपक्षी दलहरूले बैठकमा आफ्नो स्थानबाट उठेर विरोध गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले उठेर विरोध गरेका हुन्। अहिले सभामुख अर्यालले काङ्ग्रेस सांसद गीता गुरुङलाई बोल्न समय दिएको जानकारी आएको छ। उता तरकारी किसानहरूले बुधबार काठमाडौँको माइतीघर मण्डलमा गोलभेडा सडकमा फालेर सरकार विरुद्ध विरोध प्रदर्शन गरेका छन्। सरकारले किसानलाई पर्याप्त अनुदान, उत्पादन उचित मूल्य र बजारको सुनिश्चितता गर्न नसकेको तथा आयातमुखी नीतिका कारणले स्वदेशी किसान मारमा परेको भन्दै उनीहरूले आन्दोलनमा उत्रिएका छन्। प्रदर्शनको क्रममा किसानहरूले आफूले उत्पादन गरेको गोलभेडा बिक्री हुन नसकेको, लागत समेत उठाउन कठिन भएको र सरकारले किसानको समस्या समाधानमा व्यवस्था गरेको आरोप लगाएका छन्। विरोध स्वरूप उनीहरूले गोलभेडा सडकमै फाल्दै सरकारको कृषि नीतिप्रति असन्तुष्टि जनाएका छन्। किसानको कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य निर्धारण, उत्पादन अनुदान वृद्धि र बिउ मलको सहज उपलब्धता, बजार व्यवस्थापन तथा स्वदेशी उत्पादनलाई प्राथमिकता दिने नीति तत्काल लागू गर्न माग गरिराखेका छन्। उनीहरूले सस्तो आयातित तरकारीका कारणले नेपाली किसानको प्रतिस्पर्धा टिक्न नसकेको उनीहरूको भनाइरहेको छ। उता नेपाली राजनीतिक वृत्तमा नयाँ समीकरण र हलचलको बहस चुलिएकै बेला पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको एक अप्रत्याशित वैदेशिक यात्राले चौतर्फी कौतूहलता र संशय बढाएको छ। संयोजक प्रचण्ड आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 3 दिने भ्रमणका लागि श्रीलङ्कातर्फ प्रस्थान गरेका छन्। वर्तमान घरेलु राजनीतिको उतार चढावका बीच भएको उनको यो श्रीलङ्का यात्रालाई राजनीतिक विश्लेषकहरूले निकै चासो र अर्थपूर्ण रूपमा हेरेका छन्। भ्रमणको घोषित उद्देश्य र रहस्यमय गोपनीयता। प्रचण्डको स्वकीय सचिव गोविन्द आचार्यले दिएको आधिकारिक जानकारी अनुसार उनी श्रीलङ्कामा रहेको प्रवासी नेपालीहरूको आयोजना गरेको एक विशेष कार्यक्रम र अन्तर्क्रियामा सहभागी हुन त्यसतर्फ गएका हुन्। तर सबैलाई अचम्मित पार्ने कुरा के छ भने उक्त कार्यक्रम श्रीलङ्काको कुन सहरमा वा कुन स्थानमा हुँदैछ, त्यो मुख्य उद्देश्य के हो र कुन कुन ओहदाका व्यक्तिहरूसँग भेटघाट तय गरिएको छ भन्ने विस्तृत विवरण भने सचिवालयले पूर्ण रूपमा गोप्य राखेको छ। सचिवालयले यसलाई केवल प्रवासी नेपाली समुदायसँग भेटघाट भनेर सामान्यकरण गर्न खोजे पनि राजनीतिक विरुद्धमा भने यसको भित्री राजनीतिक र कूटनीतिक आयाम बारेमा अनेकौं अड्कलबाजी सुरु भएका छन्। राष्ट्रिय राजनीतिमा कुनै बेला पनि नयाँ मोड आउन सक्ने दावी गरिरहने प्रचण्डको यो 3 दिने श्रीलङ्का बसाई केवल एउटा औपचारिक कार्यक्रम मात्र सीमित रहला र यसले राष्ट्रिय राजनीतिमा नयाँ हलचल ल्याउने रणनीति तय गर्ला। यसको वास्तविक रहस्य के हो भने स्वदेश फर्किएपछि उहाँ हुने उच्च राजनीतिक भेटघाटको विवरण सार्वजनिक भए मात्र खुल्नेछ, नत्र यो रहस्यमय रहने देखिएको छ। कर्णालीका मुख्यमन्त्री यामलाल कणेल समक्ष कांग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले सामूहिक राजीनामा बुझाएका छन्। एमाले र कांग्रेसको गठबन्धनमा बनेको सरकार कांग्रेसबाट 4 जना मन्त्री सरकारमा सहभागी थिए। सामाजिक विकास मन्त्रीमा घनश्याम भण्डारी, उद्योग पर्यटन तथा वातावरण मन्त्रीमा सुरेश अधिकारी, जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा विजय बुढा र आर्थिक मामला तथा योजना मन्त्रीमा राजीव विक्रम शाहले मुख्यमन्त्रीलाई राजीनामा बुझाएका छन्। मुख्यमन्त्री कणेलले मन्त्री परिषदको बैठक बोलाएका थिए, तर मन्त्रीहरूको बैठकमा सहभागी नभएर सिधै मुख्यमन्त्री कणेललाई राजीनामा बुझाएर बाहिरिएको सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले जानकारी दिए। भण्डारीले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको तर मार्ग प्रशस्तका लागि राजीनामा दिएको बताएका छन्। उता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद प्रकाश पाठकले घर घरमा राखिएको ग्यास सिलिन्डरको सुरक्षा मापदण्ड विषयमा नागरिक स्तरमा त्रास रहेको बताएका छन्। बुधबार बसेको संघीय संसद अन्तर्गत उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको बैठकमा आफ्नो धारणा राख्ने क्रममा उनले यस्तो बताएका छन्। एलपी ग्यास सिलिन्डरको सुरक्षा मापदण्डबारे नागरिकमा गम्भीर चासो छ। घर घरमा पुराना र जोखिमयुक्त सिलिन्डर प्रयोग भइरहेको भन्ने गुनासो आइरहेको छ। त्यसको व्यवस्थापन र नियमित परीक्षणका लागि के व्यवस्था गरिएको छ? सिलिन्डरभित्र लेदो हुने तथा उपभोक्ता ठगिएको भन्ने गुनासो व्यापक छ। विशेष गरी 7.1 केजी रिफल वितरणको क्रममा यस्ता गुनासा अझ बढेको पाठकले भनेका छन्। साथै पाठकले सिलिन्डरभित्र हुने लेदोको कारणले उपभोक्ता ठगिएको र हालै कार्यान्वयनमा आएको सिधा सिलिन्डर व्यवस्थाले थप अन्यल सिर्जना गरेको उल्लेख गरेका छन्। यस विषयमा मन्त्रालय र सम्बन्धित निकायले के पहल गरिरहेका छन्? एलपी ग्यासमा बढ्दो परनिर्भरता र राज्यको बेर्नु परेको अनुदानको भारलाई मध्यनजर गर्दै दीर्घकालीन समाधानका रूपमा विद्युत ऊर्जाको प्रयोग विस्तार प्रसार र सुदृढीकरण एलपी ग्यासको विकल्पको विकास गर्ने सरकारको योजना के छ, यसबारे स्पष्ट जानकारी गराइदिनु हुन अनुरोध गर्दछु उनले भनेका छन्। त्यस्तै 2060 को दशकतिर विराटनगरका व्यवसायी त्रसित थिए। कारण थाइल्यान्डको नम्बरबाट तानतार फिरौतीको रकमको माग गर्दै फोन आउँथ्यो। यसरी मागेको फिरौती रकम नबुझाए वा प्रहरीमा उजुरी दिएमा गोली हान्ने, हत्या गर्ने धम्की दिन्थे। विशेष गरी फिरौती रकम माग्नेहरूको तारोमा ठूला निर्माण कम्पनी, व्यवसाय उद्योगीहरू थिए। नेपालमै उनीहरूले भनेका व्यक्तिहरूले फिरौती रकम बुझाउन बाध्य हुन्थे। व्यवसाय बिस्तारै बिस्तारै रकम बुझाउँदा बुझाउँदा हैरान थालेपछि व्यवसायीले प्रहरीमा खबर गर्न थाले। त्यसपछि हनुमान ढोका प्रहरीको टोलीले अनुसन्धान थाल्यो। थाइल्यान्डको बैंककबाट व्यवसायीले धम्काउने नम्बरबाट नेपालका कुन कुन नम्बर सहित सम्पर्क हुन्छ भनी अनुसन्धान थाल्यो। नेपालका नम्बर केलाउँदै जाँदा प्रहरीले अभिषेक गिरीको श्रीमतीको नाममा रहेको नम्बरसँग सम्पर्क भएको खुल्यो। त्यसपछि प्रहरीले अभिषेक गिरीलाई पक्राउ गरी अनुसन्धान थालेको थियो। सँगै विराटनगरको महानगरपालिका 8 मधुमाराका अभिषेक गिरी आपराधिक दुनियाँमा कुख्यात कमाउँदै आएका थिए। उनी 2058 देखि नै पक्राउ पर्दै छुट्दै आएका थिए। अपहरण तथा बन्धकमा 9 वर्ष जेल जीवन भुक्तान गरेर 2 वर्ष अघि मात्र छुटेका गिरी फेरि प्रहरी थुनामा पुगेका छन्। अभिषेकमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले अनुसन्धान अगाडि बढाएको छ। मोरङको प्रहरीले गत असार 13 गते गिरीलाई पक्राउ गरेको थियो। त्यसपछि सीआईबीले गत असार 23 गते काठमाडौँ ल्याएको हो। मोरङ प्रहरी र सीआईबी दुवै ठाउँबाट उनी विरुद्ध आपराधिक विश्वासघात र ठगी मुद्दामा उजुरी परेको अनुसन्धान अगाडि बढाएको छ। 9 वर्ष मोरङ कारागारमा बस्दा उनी चौकीदार समेत भएका थिए। कैद भुक्तान पूरा गरी छुटे। जेलमा हुँदा पनि कैदी बन्दीको दैनिकी भत्ता असुल गर्ने गुनासो थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक एसपी कविता कटुवालका अनुसार अभिषेक गिरी कारागारभित्रै रहँदा कैदी बन्दीमाथि दमन गरेर आर्थिक लाभ लिने गरेका थिए। छुट्दा समेत उनको उक्त धन्दा नछाडेपछि फेरि पक्राउ गरिएको छ। मोरङ प्रहरीले अभिषेकमाथि अनुसन्धान अझै जारी राखेको छ। सीआईबीले अभिषेकमाथि निर्माण व्यवसायी सुभाष श्रेष्ठलाई पहुँचका आधारमा ठेक्का पारिदिने भन्दै ठगी तथा आपराधिक विश्वासघात गरेको उजुरी परेपछि उनलाई फेरि पक्राउ गरेको हो। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाएर पार्टीलाई रिफर्म गर्ने गरी विष्णु पौडेल र शङ्कर पोखरेलको टिम लागि परेको जनाइएको छ। विष्णु पौडेल अहिले जेल जीवन काटिरहेका छन् भने शङ्कर पोखरेलले त्यो कुरालाई अगाडि बढाइराखेका छन्। उता कर्णाली प्रदेश सरकारका मन्त्री परिषद बैठकमा गएका मन्त्रीहरू राजीनामा दिएर सरकारबाट बाहिरिएका छन्। बुधबार कर्णालीको मुख्यमन्त्री यामलाल कणेलको मन्त्री परिषदको बैठकमा बोलाएका थिए, तर मन्त्रीहरू बैठकमा सहभागी नभएर सिधै मुख्यमन्त्री कणेललाई राजीनामा बुझाएर बाहिरिएका थिए। अकस्मात मन्त्रीहरूले राजीनामा किन गर्नु परेको भन्ने कारण छैन, तर सरकार सञ्चालनमा देखिएको मतभेदकै कारणले काङ्ग्रेस सरकारबाट बाहिरिएको बताइएको छ। 2081 साउनमा नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकारमा सहभागी नेपाली काङ्ग्रेसका चारजना मन्त्रीले बुधबार सामूहिक राजीनामा दिएका छन्। काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूको राजीनामासँगै कर्णालीमा नयाँ सत्ता समीकरण सुरु भएको जनाइएको छ। सामाजिक विकास मन्त्रीमा घनश्याम भण्डारी, उद्योग पर्यटन तथा वातावरण मन्त्रीमा सुरेश अधिकारी रहेका छन्। उता मिडिया हाउसहरू र केही नेताहरूको घर अगाडि शङ्कास्पद रूपमा गाडी पार्किङ गरेर चालक सम्पर्कविहीन भएको घटनाबारे संसदीय छानबिन माग उठेको छ। नेपाल पत्रकार महासङ्घकी अध्यक्ष निर्मला शर्माले सामाजिक सञ्जाल मार्फत घटनाको निष्पक्ष अनुसन्धान र संसदीय छानबिन समितिको माग गरेकी छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको पर्यटन प्रवर्धनमा द्रुत गतिमा काम सुरु भइसकेकोले होटल व्यवसायीले गर्दै आएको चिन्ता अब अन्त्य हुने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज होटल सङ्घ नेपाल हानका पदाधिकारीसँग भएको विशेष छलफलमा प्रधानमन्त्री शाहले निजी क्षेत्रलाई राज्यको बलियो साझेदारको रूपमा अगाडि बढ्न ढाडस दिएका छन्। प्रधानमन्त्री शाहले व्यवसायले कानुनको पालना गर्दै आफ्नो व्यावसायिक जिम्मेवारी पूरा गर्न साना तथा मझौला होटलहरूलाई पर्यटन विभागमा दर्ता गरी करको दायरामा ल्याउन र सार्वजनिक निजी साझेदारी PPP मोडलमा गर्न सकिने सहकार्यबारे अध्ययन गर्न हानका पदाधिकारीलाई आग्रह गरेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको समेत उपस्थिति रहेको उक्त छलफलमा हानका पदाधिकारीले नेपालको होटल व्यवसाय उद्योग वार्षिक 40 लाख पर्यटनलाई सेवा दिन सक्ने सम्पूर्ण रूपमा सक्षम रहेको जानकारी दिए। हाल वार्षिक 12 लाख मात्र पर्यटक भित्रिरहेको उल्लेख गर्दै व्यवसायीले पर्यटक आवागमन बढेसँगै आन्तरिक रोजगारी अभूतपूर्व रूपमा वृद्धि गर्ने र नेपाली युवाहरूलाई वैदेशिक रोजगारबाट जानबाट रोक्ने होटल उद्योग एउटा बलियो माध्यम हुने बताए। नेपालमा अयोग्य पर्यटन गन्तव्य विभाग, डेस्टिनेसन वेडिङ र क्रस बोर्डर पर्यटनको प्रचुर सम्भावना रहेको औल्याउँदै उनीहरूले सरकार समक्ष केही नीतिगत मागहरू प्रस्तुत गरेका छन्।